हावा जस्तै मलाई पनि उड्न मन छ, हावा जस्तै मलाई पनि उड्न मन छ। यो शब्द मैले भनिरहँदा पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, अर्थात् गेस गरिसक्नु भएको छ होला। हो, हावा जस्तै मलाई पनि उड्न मन छ। यसको सर्जक रहेको छ जोहन चामलिङ राई। जोहन चामलिङ राईको लाइफ हिस्टोरीको विषयमा आज हामीहरू चर्चा र परिचर्चा गर्नेछौँ। यसै सन्दर्भमा रहेर मैले यो भिडियो बनाउन लागिरहेको छु। त्यसैले जोहन चामलिङ राईका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु, किनकि पछिल्लो समयमा एकाएक सुपरहिट भएका गायक नै जोहन चामलिङ राई हुन्। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन राई अफिसियल युट्युब च्यानल। यो च्यानललाई भर्खरै मात्रामा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। म आज तपाईँले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आज कसको विषयमा मैले केही भिडियो अनि केही कन्टेन्ट लिएर आएको छु। त्यसैले अहिलेसम्म पनि थाहा नपाउनुभएका ती सम्पूर्ण मित्रहरूले जोहन चामलिङ राई को हुन् र कहिलेदेखि उहाँ गीत सङ्गीतमा आबद्ध भएका थिए र गीत सङ्गीतको यात्रामा उहाँले कति कठिनाइ गर्न परेका थिए, कति दुःख गर्न परेका थिए र कुन गीतबाट चाहिँ उहाँ एकाएक सुपरहिट भएका थिए, हजारौँ लाखौँ करोडौँ दर्शकले उहाँको गीतलाई मन पराएका थिए र उहाँको लाइफ हिस्टोरीको विषयमा तपाईँहरूलाई पुरा जानकारी दिनेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। वास्तवमा भन्नुपर्दा जोहन चामलिङ राई एक सुपरहिट कलाकार अर्थात् गायक साथै सजग हुनुहुन्छ। पक्कै पनि हजुरलाई थाहा छ होला, कतिपय दर्शकहरूलाई यो विषयमा थाहा छैन होला, तर उहाँको विषयमा आज म फुल्ली जानकारी दिनेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। उहाँको फुल नेम रहेको छ जोहन चामलिङ राई। उहाँको डेट अफ बर्थ रहेको छ 2055 कार्तिक 19 गते र अहिले उहाँ 26 वर्षको पुगिसक्नु भएको छ र उहाँ हाल अहिले धर्ममा बस्दै आइरहनु भएको छ र उहाँले मान्ने धर्म चाहिँ अहिले क्रिस्चियन रहेको छ। उहाँको फिजिकल स्ट्याटसको कुरा गर्ने हो भने उहाँको हाइट चाहिँ 5.8 इन्च रहेको छ। उहाँको हेयर कलर भने ब्ल्याक रहेको छ। जोहन चामलिङ राईको एजुकेसनको कुरा गर्ने हो भने उहाँको एजुकेसन कार्पोरेट फाइनेन्समा ब्याचलर गर्नुभएको छ। उहाँको रिलेसनको कुरा गर्ने भने अहिले उहाँ सिङ्गलै रहेको कुरा जानकारी प्राप्त भएका छन्। उहाँको फ्यामिलीको विषयमा कुरा गर्ने हो भने उहाँको परिवारमा जम्मा 4जना रहेका छन्, जसमा बुबा, आमा र एक बहिनी र आफू स्वयं रहेका छन्। जोहन चामलिङ राईलाई मनपर्ने एक्टरहरू भनेको चाहिँ विपिन कार्की अनि दयाहाङ राई रहेका छन्। अनि उहाँले महिनामा कति कमाउनुहुन्छ त अथवा उहाँको इन्कम कति हो त भन्नुहुन्छ भने उहाँको मन्थली इन्कम भनेको चाहिँ 1 देखि 2 अथवा 3 लाखसम्म उहाँले मन्थली महिनामा कमाइ गर्नुहुन्छ। कुनै स्टेज प्रोग्रामबाट, कुनै गीतहरू रेकर्डहरू गरेकोबाट उहाँले त्यति इन्कम कमाउनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएका छन्। जोहन चामलिङ राईले धेरै कभर गीतहरू पनि गाएका थिए र उहाँको आफ्नै शब्दमा रहेका गीतहरू पनि छन्, जुन साधना मुटु सङहरू पनि धेरै उहाँले आफ्नै शब्दमा गाउनुभएका थिए। र पछिल्लो समयमा उहाँले जब हावा जस्तै मलाई पनि उड्न मन छ भन्ने गीत गाउनुभयो र एकाएक उहाँ सुपरहिट भएका छन्। लाखौँ करोडौँ दर्शकहरूले त्यो गीत उहाँको एकदमै मन पराइदिनु भएको छ, जुन गीतले उहाँलाई अहिले नेपालदेखि विदेशसम्मको यात्रामा पनि पुर्याउन सफल भएका थिए। र उहाँको यो सङ्घर्ष हेर्ने भने एकदमै लामो रहेका छन्। उहाँले बाल्यकालदेखि नै गीत सङ्गीतलाई एकदमै मन पराउने गर्दथे र उहाँ चाहिँ क्रिस्चियन अर्थात् चर्चमा जाने क्रममा पनि उहाँले चाहिँ केही गिटारहरू बजाउने र गीत सङ्गीतको प्रेरणा नै चर्चबाट उहाँले आफूलाई निर्माण अथवा प्रेरणा भएको कुरा जानकारी गराएका थिए।
र जोन चामलिङ राईको जति पनि फ्यानहरूले यो भिडियो पक्कै पनि हेर्नु भएर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र दर्शकवृन्द, यो त थियो जोन चामलिङ राईको बायोग्राफीको विषयमा अनि लाइफ स्टोरीको विषयमा मैले केही चर्चा अनि परिचर्चा गरेको छु। केही कमी कमजोरी भएमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र माफी पनि माग्न चाहन्छु। यदि कमी कमजोरी अथवा केही कुरा छुट्याएको छ भने मलाई सजेस्ट गर्न सक्नुहुनेछ। यसै यसै भिडियोको साथमा म अवश्य आउने नै छु। यतिन्जेलसम्म यो भिडियो साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्दै म पनि यो भिडियोको बसाइबाट अवश्य बिदा हुने नै छु भन्दै म पनि यो भिडियोको बसाइबाट बिदा हुनेछु। नमस्कार।